कविता दिदी, हजुरलाई अब केही सहयोगहरू जुट्दै गर्दाखेरि पक्कै पनि खुसी त हुनुहुन्छ नि अहिले?
खुसी त छु।
अनि कन्ट्रोल गर्नु होला, यो सबैको साथको कुरा गर्दैछौँ। यद्यपि हजुरलाई हामी यो भन्न चाहन्छौँ, सबैको साथ जुटिरहेको छ होइन, सबैको साथ जुट्दै गर्दाखेरि जे नहुनु थियो त्यो त भइ नै सकेको छ होइन। अब रोएर मात्रै पनि हुने त छैन, रुन त कति रुनुभयो। बाबुको उमेर अहिले 8 वर्ष भयो, 4 वर्षको अवस्थामा दुर्घटनामा पर्नुभयो, 4 वर्ष त तपाईँको रोएरै बितेका छन् परिवारकै होइन, ज्वाइँको समस्या अर्कोतिर छँदैछ होइन। यी सबै कुराहरू हुँदा हुँदै पनि अहिले आएर पछिल्लो समयमा जसरी सबैको साथ जुट्दैछ, यो त खुसीको कुरा हो नि त फेरि होइन।
जुट्दैछ, मलाई एकदम खुसी नै छ मेरो बाबुको लागि, ऋतिको लागि। अब त्यति उपचार गर्न सक्न पाए डाक्टरको भनाइ अनुसारले कमी भएर बसेको छु।
आएको त नानी धेरै रुने होइन नि, बच्चालाई उस गर्नु छ, यी श्रीमानलाई त्यस्तो भए पनि त आफू तन्दुरुस्त हुन पर्यो नि पहिला त।
आफूलाई कमजोर नबनाउनु होला। हामी बुझ्छौँ कि हजुरलाई कति पीडा छ भन्ने कुरा होइन, तर पनि सबैको साथ जुट्दै गर्दा म एक्लो छैन भन्ने कुरा हजुरले सोच्नुपर्ने हुन्छ। हजुर आफै कमजोर हुँदै जानुभयो भने गणेश सरले आफूलाई झनै कमजोर बनाउन सक्नुहुन्छ। बाबुलाई त थाहा छैन यो सब के भइरहेछ, र सहयोग पनि गरिदिनु होला, किनभने सहयोग गर्नको लागि धेरै चाहिन्छ भन्ने छैन, सहयोगी मनहरू धेरै भए पुग्छ। यस्तै ओझेलका खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला म फलोअप रिपोर्टिङमा छु र कास्की जिल्लाको रूपा गाउँपालिका वडा नम्बर 6 तालबेसीमा आएको छु र यहाँबाट मैले तपाईँहरू माझमा अत्यन्तै दुःखदायी भिडियो सामग्री सार्वजनिक गरेँ कि एउटै घरमा पुरै परिवार बिरामी हुनुहुन्छ। सम्भवतः यस्तो प्रकारको पीडा कसैलाई नपरोस्, कसैलाई होइन शत्रुलाई पनि नपरोस् भनेर हामी कामना पनि गरिरहेका छौँ। तर यो पीडा भोगिरहनु भएको छ गणेश गुरुङको परिवारले। 8 वर्षको ऋतिक बाबु हुनुहुन्छ, उहाँ एउटा दुर्घटनामा पर्नुभयो र दुर्घटनामा परेसँगै उहाँको अवस्था अहिले कुन हालतमा छ भन्ने कुराहरू सम्भवतः मैले फेरि दोहोऱ्याइराख्नुपर्छ जस्तो लाग्दैन। त्यसै गरी कविता गुरुङ हुनुहुन्छ, बाबुको मम्मी हुनुहुन्छ, गणेश गुरुङ सर हुनुहुन्छ, उहाँ दुवै मृगौला फेल भएर अहिले डायलासिस गर्ने सिलसिलामै हुनुहुन्छ। र गणेश गुरुङको जब दुवै मृगौला फेल भयो, त्यो सँगै आफ्ना इष्टमित्र छरछिमेकी सबैले उहाँको उपचारको लागि पहल गर्नुभयो र केही रकम उठेको पनि थियो र उहाँको डायलासिस मात्रै होइन मृगौला प्रत्यारोपण गर्ने भनेर लगभग अगाडि बढ्दै हुनुहुन्थ्यो। त्यही बेलामा झनै ठुलो दशा लाग्यो र बाबु दुर्घटनामा पर्नुभयो। दुर्घटनामा परेसँगै उहाँहरूको परिवारमा निकै विचलनको अवस्था आयो। उहाँको उपचार पनि रोकियो र उठेको पैसाले बाबुको उपचारतर्फ लागियो। बाबु छोरा एकातर्फ बिरामी हुनुहुन्छ भने गणेश गुरुङ जो हुनुहुन्छ उहाँको आमा हुनुहुन्छ, उहाँको आमा 70 प्लस उमेरको हुनुहुन्छ र उहाँको पनि लामो समय भइसक्यो कि प्यारालाइसिसको समस्याले ग्रसित हुनुहुन्छ, तर उहाँको उपचारको कुराहरू हामी जोड्नै भ्याएका छैनौँ। यो पीडादायी अवस्थाको खबर जब तपाईँहरू माझमा सम्प्रेषण गऱ्यौँ हामीले र मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट सङ्कलन भएको सहयोग रकम हामीले केही समय अगाडि यहीँ आएर हस्तान्तरण पनि गरिसकेका छौँ भने धेरैजसो दर्शकहरूले घरमै आएर उहाँहरूलाई हस्तान्तरण गर्नुभएको छ र केही समय अगाडिको डाटा अनुसार झन्डै 6.5 लाख रुपियाँ उहाँहरूको लागि जम्मा गर्न सफल त भएका छौँ। तर त्यो सहयोग रकमले बाबुको उपचार गर्ने कि बाबाको उपचार गर्ने एकदमै न्यून छ। समस्या जति छ नि सहयोग रकम एकदमै कम छ। त्यही भएर पनि हामी पटक पटक यहाँबाट तपाईँहरू माझमा पहल गरिरहेका छौँ कि यो परिवारलाई उद्धार गर्नको लागि, सहयोग जुटाउनको लागि तपाईँले आफ्नो तर्फबाट अभियान चलाइदिनु होला। सक्नुहुन्छ आफै पनि सहयोग गर्नुहोला, यदि सक्नु हुँदैन भने पनि यो भिडियोलाई सेयर गरेर मनकारी नेपाली दाजुभाइ दिदीबहिनीसम्म पुर्याइदिनु होला। हामी सुरुमै यो अनुरोध पनि गर्न चाहन्छौँ। र आज केही सहयोग रकम लिएर मनकारी हाम्रो दिदीहरू आउनुभएको छ। उहाँहरूले कसरी सहयोग सङ्कलन गर्नुभयो यिनी कुराहरू पनि हामीले केही समयपछि जोड्नेछौँ भने अहिले भने म थोरै परिवारको तर्फबाट योभन्दा अघिल्लो जुन सुरुको भिडियो निर्माण गऱ्यौँ त्यति बेला त हुनुहुन्थ्यो, तर दोस्रो पटक जब हामी सहयोग हस्तान्तरण गर्न आयौँ त्यति बेला चाहिँ हुनुहुन्थ्यो। गणेश गुरुङ सरलाई स्वागत गर्न चाहन्छु। जब हामीले हजुरहरूको परिवारको यो दर्दनाक अवस्थाको बारेमा सार्वजनिक गऱ्यौँ, केही सहयोग जुटेको छ र जुट्ने क्रम पनि जारी नै छ भने हजुरहरूको परिवारको अवस्था चाहिँ अहिले कस्तो छ?
परिवारको अवस्था त पहिला कस्तो थियो त्यस्तै नै छ भनौँ न। अब जस्तै अब सबैले सहयोग गरिरहेको छ, चलिरहेको छ।
बाबुको लागि बिचमा चाहिँ जब हामीले सुरुमा भिडियो निर्माण गऱ्यौँ त्यसपछि काठमाडौँ लानुभयो उपचारको लागि, त्यति बेला डाक्टरहरूले के भन्नुभयो भन्ने कुरा नि हामीले योभन्दा अगाडि सार्वजनिक गरिसकेको कारणले दर्शकहरूले यदि जिज्ञासा राख्नुहुन्छ भने त्यहाँबाट बुझ्न सक्नुहुनेछ। र ती दुवै भिडियोको लिङ्कहरू हामीले यो भिडियोको पहिलो कमेन्ट र डिस्क्रिप्सनमा छोड्नेछौँ। र अब अहिले तत्कालै फेरि छुट्टै भन्नुपर्ने हजुरको समस्या यो हो भनेर जानकारी गराइराख्नु पर्ने अवस्था त मैले पनि देख्दिनँ होइन, किनभने सबैलाई थाहा नै छ, बुझिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब जो हजुरहरूको पीडालाई देखेर सहयोग गर्नको लागि यहाँ आउनुभएको छ, दिदीलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
हजुरको नाम पनि भन्नुहोला।
मेरो नाम दुधकुमारी गुरुङ हो।
हजुर
यो भन्दा पहिला तपाईँको भिडियो हेरेर हामी एकचोटि यहाँ आएको थियो।
हजुर
पहिलोचोटि सहयोग भन्दाखेरि यसो अलिअलि मेरो लामा श्रीमान लामा र म अनि जयबहादुर लामा अनि एउटा यो सिसामा यो दसैँ र तिहारको बिचमा एउटा घटना भएको थियो।
हजुर
दुईवटा बाबुहरू एकैचोटि घटनामै मृत्यु भयो।
हजुर हजुर
गिलुङको थियो त्यो बाबु एउटा र एउटा चिसपानको थियो क्यारे।
हजुर
अनि त्यो हिमाल भन्ने बाबुको आमाले मेरो बाबुको नाममाबाट नि भनेर 500 रुपियाँ पठाउनु भएको थियो र जयबहादुर लामाले 1000 रुपियाँ अनि हाम्रो तर्फबाट हाम्रो लामाले 5000 गरेर हामी लिएर आएका थियौँ एकचोटि तपाईँको भिडियो देख्दाखेरि।
हजुर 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 योभन्दा अगाडि पनि दिइसक्नु भएको छ। हजुर
त्यति लिएर आएको थियौँ भेट्नलाई, बाबुलाई भेट्न।
हजुर
बाबुको के अरे उसो हेर्दाखेरि चाहिँ साह्रै नै मन दुख्यो, साह्रै नै उसमा रहेछ, दुःख लाग्दो उसमा रहेछ।
हजुर
त्यही भएर अनि यो गणेश बाबुलाई नि हामीले चिनेको, यो बाजेहरूको परिवार चिनेको भएर हामीले तपाईँको भिडियो हेरेर चिन्यौँ भनौँ न।
हजुर
अब हाम्रो चिनजाना मान्छेलाई यस्तो भएछ भनेर आएको थियौँ।
हजुर
अनि अहिले चाहिँ मेरो बाबुलाई मैले के भने भने किरणलाई यसमा छ मेरो बाबु, आफूले पनि र भाइलाई अनि आफ्नो साथीहरूलाई सहयोगको लागि यस्तो यस्तो भएछ भनेर कुरा भनेपछि अनि अलि सहयोग जम्मा भएर अनि म फेरि तपाईँलाई कुहारेर यहाँ सहयोग गर्न आएको।
हजुर अत्यन्तै खुसीको कुरा, आफ्नो तर्फबाट गर्नुपर्ने सहयोग गरिसक्नु भएको थियो। यद्यपि उहाँहरूको पीडाले आफूले गरेको सहयोगले मात्रै पुग्दैन भन्ने लागिसकेपछि जो अहिले अमेरिकामा हुनुहुन्छ उहाँको छोराहरू भन्नुभयो होइन, छोरा बुहारीहरू, हजुर, उहाँहरूलाई चाहिँ फेरि अनुरोध गरेर उहाँहरूले पनि त्यहाँ पहल गरेर फेरि सहयोग रकम पठाउनु भएको छ र सहयोग कति आएको छ भन्ने कुरा एकछिनपछि हामी जानकारी गराउनेछौँ।
हजुर, किरण र बमबहादुर।
र दिदीहरू पनि सहयोग लिएर आउनुभएको छ, स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते छ हजुरलाई।
हजुर, नाम पनि भन्नु होला।
मेरो नाम बेलमाया गुरुङ हो।
हजुर।
हाम्रो सन्तान मेरो माइतीपट्टि हामी पच्युहरू हो, पच्यु गुरुङ हो।
ए हजुर
र हामी यो छोरी भनौँ, छोरीको छोरा नाति यस्तो भएको त सुनेको त थियो हामी पहिल्यैबाट।
हजुर हजुर
अनि अस्ति लोसारमा हामीलाई 18 गते हाम्रो माइतीहरूले हामीलाई भोज खुवाएको थियो चेलीबेटीहरूलाई।
हजुर
अनि त्यो दिनमा हामीले जति भोज खाएर मनोरञ्जन गरेर अनि र आफूले जति सक्छ सहयोग अनि मनोरञ्जन गरेर नाचगान गरेर झारेको र आफूहरूले जति जति सक्छ उठाएर अनि आज हामीले चाहिँ यहाँ लिएर आएको।
हजुर हजुर एकदमै एकदमै यो एउटा खुसीको कुरा पनि हो कि हामी धेरै नेपालीहरूले आफ्नो एउटा बानीलाई पनि परिवर्तन गरेका छौँ र सामाजिक कार्यमा उक्त बानीलाई पनि लगाइरहेका छौँ। यो एकदमै खुसीको कुरा हो। जस्तै कि कसैको जन्मदिन पर्छ, कसैको चाहिँ विवाह उत्सव पर्छ, कसैको वैवाहिक सम्बन्ध गाँसेका वर्षगाँठहरू आउँछन्, त्यस्तोमा मनोरञ्जन गरेर सकाउने पैसाहरू उहाँहरूले आफ्नो त्यो विशेष पललाई स्मरणीय बनाउनका लागि सामाजिक क्षेत्रमा खर्च गर्नुहुन्छ। अत्यन्तै खुसीको कुरा। र दिदीहरूले पनि जुन लोसार हजुरहरूको गुरुङहरूको एउटा महान पर्व पनि भनेर चिनिन्छ र त्यो लोसारको अवसरमा उहाँहरूले जुन रमाइलो गर्नुभयो, त्यहाँबाट जुन पैसा जम्मा भयो त्यो जम्मा भएको पैसा आज बाबुको उपचारको लागि भनेर सहयोग लिएर आउनुभएको छ। कति लिएर आउनुभएको छ केही समयपछि जानकारी गराउनेछौँ। अहिले आएर देख्दै गर्दाखेरि कस्तो लाग्यो? बाबुको मात्रै होइन परिवारकै अवस्था कस्तो लाग्यो?
अब पहिल्यै तपाईँ आएको रहेछ र हामीले नि यो मोबाइलमा हेर्दाखेरिमा अनि एकदम दुःख लाग्दै रहेछ होइन।
हजुर हजुर
अनि त्यसरी नै अब एक्लैले मात्रै उ गरेर त हुन्न भन्ने हाम्रो भावना उ भइरहेको थियो। अनि त्यही भाइहरूको हाम्रो माइतीले भोज खुलाउने दिनमा हामी सबै सल्लाह गरेर यस्तो यस्तो भएको समस्या रहेछ, यसरी युट्युबमा जम्मै देखाएको छ र हामीले नि अब यसो गरेर आफूले सकेको सहयोग गरौँ, आफूले उठाऊँ, आफूले सकेको जति जति सक्छ त्यो सक्दो उठाऊँ र अनि हामीले मनोरञ्जन गरेर जति पैसा उठ्छ त्यो पनि सबै लिएर जाऊँ भनेर भनेको थियो।
हजुर हजुर हजुर। बाबुको हजुरआमा पनि हुनुहुन्छ। उहाँलाई म जति बेला पनि देखिरहेको हुन्छु एकदमै रोइरहेको अवस्थामा हुनुहुन्छ। त्यसो त कविता दिदी जो बाबुको मम्मी हुनुहुन्छ उहाँ पनि उही हालतमा हुनुहुन्छ। उहाँहरूको अवस्था देख्दै गर्दाखेरि, उहाँहरूको पीडा देख्दै गर्दाखेरि मलाई लाग्छ हामी सबैको मन रोइरहेको अवस्था छ भने उहाँहरूलाई यो दैनिकी कटाउन कति गाह्रो छ होला। हामी एकैछिन उहाँहरूको अवस्था देख्दै गर्दा त हामीलाई पीडाबोध हुन्छ भने उहाँहरूको अवस्था आफैले भोग्दै गर्दाखेरि कति गाह्रो छ होला। 4 वर्षको उमेरमा बाबु जब दुर्घटनामा पर्नुभयो, अहिले 8 वर्ष बिते र 8 वर्ष 4 वर्ष बितिसकेका छन्। अहिले 8 वर्ष बाबुको उमेर भइसकेको छ भने अहिले यो हालतमा हुनुहुन्छ। श्रीमानको दुवै मृगौला फेल भएको अवस्था छ, सासूको प्यारालाइसिसको समस्या छ। यी सबै कुराहरूको बोझ मलाई लाग्छ कविता दिदीलाई छ। कसरी सम्हाल्नु भएको छ, तर सम्हाल्नु त छँदैछ, परिसकेपछि के गर्नु है। तर त्यही भएर भन्छौँ कि हामी यस्तो समस्या कसैलाई पनि नपरोस्। एउटा समस्या नै काफी छ, त्यहीँबाटै हामी दायाँ बायाँ चल्न नसक्ने अवस्थामा पुग्छौँ भने परिवारकै अवस्था यो हुँदाखेरि हामी शब्दमा त्यो पीडालाई अभिव्यक्त गर्न सक्दैनौँ। म बाबुको हजुरआमा हुनुहुन्छ, स्वागत छ हजुरलाई पनि।
हजुर नमस्कार, मेरो नाम सीता। मेरो नातिको लागि दिदी बहिनीहरू दाजुभाइहरू सबै सहयोगमा आउनुभएको उनीहरूलाई धन्यवाद छ। नातिको खर्च अपरेसनको लागि थोरै भएर म फेरि थोरै थोरै तपाईँहरूलाई सहयोगमा भन्न चाहन्छु। के गर्ने?
दर्शकहरू, हामी लगभग एकपटक दुईपटक त्यहाँ फलोअपमा पुग्छौँ, कुनै पनि विषयको फलोअपमा पुग्छौँ। सुरुमा विषय उठाउँदै गर्दाखेरि जति पीडा हुन्छ, त्यसपछि सहयोग जोड्दै गर्दाखेरि उहाँहरूमा अलिकति आशा, अब चाहिँ केही हुन्छ है, हामीलाई पनि सबैले साथ दिनुभयो है भन्ने प्रकारले केही खुसीका तरङ्गहरू हामीले उहाँहरूको मुहारमा भेट्छौँ। तर उहाँहरूमा यति ठुलो समस्या छ कि जति सहयोग उठेको छ त्यसले उहाँहरूको समस्या समाधान हुने अवस्था देखिँदैन। बाबुको लागि पनि खर्चको कतिसम्म लाग्छ भन्ने कुरा भन्दा नि उपचारको लागि कसरी जाने भन्ने नै सोच्न सकिने अवस्था छैन। यद्यपि हजुरलाई हामी यो भन्न चाहन्छौँ, सबैको साथ जुटिरहेको छ होइन, सबैको साथ जोड्दै गर्दाखेरि जे नहुनु थियो त्यो त भइ नै सकेको छ होइन। अब रोएर मात्रै पनि हुने त छैन, रुन त कति रुनुभयो। बाबुको उमेर अहिले 8 वर्ष भयो, 4 वर्षको अवस्थामा दुर्घटनामा पर्नुभयो, 4 वर्ष त तपाईँको रोएरै बितेका छन् परिवारकै होइन, ज्वाइँको समस्या अर्कोतिर छँदैछ होइन। यी सबै कुराहरू हुँदा हुँदै पनि अहिले आएर पछिल्लो समयमा जसरी सबैको साथ जोड्दैछ, यो त खुसीको कुरा हो नि त फेरि होइन।
जोड्दैछ। मलाई एकदम खुसी नै छ मेरो बाबुको लागि, रीतिको लागि। अब त्यति उपचार गर्न सक्न पाए डाक्टरको भनाइ अनुसारले कमी भएर बसेको छु, के गर्नु सकेन मैले। अझै तपाईँहरूलाई म दोहोऱ्याइ दोहोऱ्याइ भन्छु, गाह्रो नमानिकन मेरो नातिलाई उपचार गर्ने खर्च कमी भयो। यति छ नि मेरो भाइ दुर्गा बहादुरले गरिदिएर मेरो सास आहा त्यति म जोगी बराबर भइसक्यो, के उपचार गर्न सकेन। त्यही कारणले तपाईँहरूलाई सहयोगमा निम्ताउँदैछु, गाह्रो नमानिदिनु होला।
अवश्य पनि दर्शकहरू, हामी उहाँहरूको पीडाको कुरा गरेर सकिन्छ जस्तो लाग्दैन, किनभने पीडा भयावह छ। त्यसकारणले पनि अब हामी उहाँहरूको विषयमा धेरै कुरा गरिसकेका पनि छौँ। यदि थप जानकारी लिन चाहनुहुन्छ भने अघिल्ला भिडियोहरू हेर्नुहोला अनुरोध गर्न चाहन्छु। र आज हामीसँग जे जति रकम आएको छ त्यो रकम हामीले हस्तान्तरण गर्न चाहन्छौँ। र यो रकमको बारेमा मैले सबैभन्दा पहिला कान्छा लामा र दुधकुमारी गुरुङ दिदीको पहलमा जुन जम्मा भएको छ यहाँ सहयोग रकम, यो रकमको बारेमा मैले जानकारी गराउन गइरहेको छु। उहाँहरूले योभन्दा पहिला पनि आएर सहयोग गर्नुभएको छ र सहयोगको बारेमा दिदीले अघि जानकारी गराइसक्नु भएको कारणले गर्दा मैले दोहोऱ्याउन चाहिनँ। र अहिले दोस्रो चरणमा उहाँले फेरि पनि सहयोग लिएर आउनुभएको छ र उक्त सहयोग अमेरिकाबाट आएको छ र यो कति आएको छ भन्ने कुरा म जानकारी गराउन गइरहेको छु। किरण गुरुङको परिवारले $153 पठाउनु भएको छ। त्यसै गरी बम गुरुङ अर्थात् कान्छा भनेर पनि चिनिन्छ उहाँलाई र उहाँले $100 पठाउनु भएको छ। त्यसै गरी राजु गुरुङ हुनुहुन्छ, उहाँले $110 पठाउनु भएको छ। त्यसै गरी सेरान फुचो हुनुहुन्छ, उहाँले $110 पठाउनु भएको छ। र त्यसै गरी छिरिङ फुचो गुरुङ हुनुहुन्छ, उहाँले $120 पठाउनु भएको छ। त्यसै गरी कर्म गुरुङ हुनुहुन्छ, उहाँले $111 पठाउनु भएको छ। फुर्बा फुचो हुनुहुन्छ, उहाँले $30 पठाउनु भएको छ। फुर्बा छिरिङ चोम्मी हुनुहुन्छ, उहाँले $30 पठाउनु भएको छ। त्यसै गरी अनिता गुरुङ हुनुहुन्छ, उहाँले $41 पठाउनु भएको छ। शान्ति गुरुङ हुनुहुन्छ, उहाँले $20। त्यसै गरी डोलकर गुरुङ हुनुहुन्छ, उहाँले $30। त्यसै गरी टासी गुरुङ सुजिका गुरुङ हुनुहुन्छ, उहाँले $30 पठाउनु भएको छ। त्यसै गरी कान्छा गुरुङ हुनुहुन्छ, उहाँले $103 पठाउनु भएको छ। समग्रमा $110 अर्थात् नेपाली रुपियाँ 1,13,510 रुपियाँ आज दुधकुमारी गुरुङ दिदीले लिएर आउनुभएको छ। यो सहयोग रकम हामी केही समयपछि हस्तान्तरण गर्नेछौँ। र त्यसै गरी उहाँहरूलाई घरमै आएर दिनुभएको छ International School of Management and Technology नयाँ गाउँ पोखराबाट उहाँहरूले 10,500 रुपियाँ लिएर बुझाउनु भएको छ। उहाँ विद्यार्थीहरूले होला सायद होइन, विद्यार्थीहरूले, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी पचभैया तमु समाजबाट 9,000 रुपियाँ आएको छ। त्यसै गरी दिदीहरूले सहयोग रकम लिएर आउनुभएको छ। कसरी लिएर आउनुभएको छ भन्ने कुरा मैले जानकारी गराइसकेको छु अगाडि। र उहाँहरूले 30,555 रुपियाँ लिएर आउनुभएको छ र समग्रमा आज जुन रकम यहाँ लिएर आउनुभएको छ यो सहयोग रकमलाई हामी हस्तान्तरण गर्न चाहन्छौँ। र दर्शकहरू, दुधकुमारी दिदीले जुन लिएर आउनुभएको छ 1,13,510 रुपियाँ उक्त सहयोग रकम हस्तान्तरण गर्न गइरहेका छौँ।
त्यो मध्ये म तपाईँलाई 1000 मबाट थपेर 4000 चाहिँ तपाईँको गाडी भाडा गर्नुहोस्, त्योबाट मैले भनेको छु बच्चाहरूलाई, छोराहरूलाई।
ए हजुर हजुर, धेरै धेरै धन्यवाद।
नितेश माइला छोराले पनि 1005 रुपियाँ मेरो बाबु, यो बाबुलाई
हजुर हजुर, ए छुट्टै थप्नु भएको छ।
गरेको छु, बाबुलाई कि छुट्टै बाबुले, नितेश मेरो माइला छोरा हो।
ए हस्, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुर हजुर, अब त्यो सहयोग रकमलाई हस्तान्तरण गरौँ।
बाबु तिमी किन बाबुलाई छिटो निको होस्।
हजुर, एकदमै हाम्रो चाहना पनि यही छ, यो सहयोग रकम सङ्कलन भएसँगै बाबुको उपचार हुनेछ र उपचार भइसकेपछि बाबु ठिक भएको खबर हामी तपाईँहरू माझमा जब सम्प्रेषण गर्नेछौँ त्यति बेला मात्रै हामी अझै धेरै खुसी हुनेछौँ। अहिले पनि हामी एकदमै खुसी छौँ, तपाईँहरूको साथ सपोर्टलाई हामी कहिले पनि बिर्सन सक्ने छैनौँ। र दिदीहरूले ल्याउनुभएको जुन सहयोग रकम छ 30,555 रुपियाँ, उक्त सहयोग रकम पनि हामी हस्तान्तरण गर्न गइरहेका छौँ।
हजुर।
कविता दिदी, हजुरलाई अब केही सहयोगहरू जोड्दै गर्दाखेरि पक्कै पनि खुसी त हुनुहुन्छ नि अहिले?
खुसी त छु।
आक्रो आक्रो साह्रै
अनि कन्ट्रोल गर्नुहोला, यो सबैको साथको कुरा गर्दैछौँ, हजुरको पीडाको कुरा त हामी गरि नै सकेका छौँ होइन।
आक्रोले फोन करुन्
अब साथको कुरा मात्रै गर्न खोजेको, हजुरको पीडाको कुरा त छँदैछ, पीडाको कुरा हामीले दर्शकहरूलाई पनि जानकारी गराइ पनि सकेका छौँ। त्यही कारणले पनि तपाईँहरूको पीडामा साथ दिनुपर्छ भनेर साथ दिँदै पनि हुनुहुन्छ होइन। भने अहिले चाहिँ अब साथ पछिको आशाका कुराहरू गरौँ है।
आक्रोले
आफू त नानी धेरै रुने होइन नि, बच्चालाई उस गर्नु छ, यी श्रीमानलाई
कोरो उजो आक्रोले।
आफूलाई कमजोर नबनाउनु होला।
त्यस्तो भए पनि त आफू तन्दुरुस्त हुन पर्यो नि पहिला त।
हामी बुझ्छौँ कि हजुरलाई कति पीडा छ भन्ने कुरा होइन, तर पनि सबैको साथ जोड्दै गर्दा म एक्लो छैन भन्ने कुरा हजुरले सोच्नुपर्ने हुन्छ। हजुर आफै कमजोर हुँदै जानुभयो भने गणेश सरले आफूलाई झनै कमजोर बनाउन सक्नुहुन्छ। बाबुलाई त थाहा छैन यो सब के भइरहेछ होइन, यो सबै के भइरहेछ, कसरी यो भयो भन्ने कुराहरू बाबुको भोलि सफल उपचार पश्चात मात्रै जानकारी होला। तर अहिले हामी के गरिरहेका छौँ, कसो भइरहेको छ यहाँ, केही पत्ता छैन। यो अवस्थामा बाबु हुनुहुन्छ। विशेष गरेर नयाँ दर्शकहरूलाई थोरै जानकारी पनि गराउन चाहन्छु मैले। बाबु जब दुर्घटनामा पर्नुभयो, टाउकामा ठुलो चोट लाग्यो र अपरेसन गरेर टाउकामा जमेको रगत फालियो र रगत फाल्ने क्रममा बाबुको जुन यो भागमा रहेको हड्डी हुन्छ त्यो हड्डी निकालेर अहिले पेटमा राखिएको छ र यो बाबुको वृद्धिसँगै अब यो सबै ठिक अवस्थामा ल्याउनको लागि फेरि पनि अपरेसन गर्नुपर्ने हुन्छ र त्यो अपरेसन गर्ने बेलामा जुन पेटमा राखिएको टाउको हड्डी छ त्यो यहाँ राखिन्छ। अहिले भने बाबुको यो आधा भाग नै छैन, हामी अहिले देखाउन सकेनौँ विविध कारणले, विशेष गरेर यस्तो सबै अलि विभत्स प्रकारको छ जसले गर्दा यो देखाउनलाई अलिकति हामीलाई पनि गाह्रो हुन्छ। तपाईँहरू पक्कै पनि बुझ्नु भएको छ अघिल्ला कुराकानीहरूबाट पनि। बाबुको यो अवस्थामा कविता दिदी कति बेलै पनि हामीसँग खुल्ला तरिकाले बोल्न सक्नुभएको छैन, एकदमै उहाँको बोली नै आउन सक्दैन जब हामी उहाँसँग कुरा गर्न खोजिरहेका हुन्छौँ। तैपनि हामी बुझ्छौँ कि हाम्रो यो साथ सपोर्टबाट पक्कै पनि खुसी हुनुहुन्छ, तर आवश्यकता अझै ठुलो छ। त्यहाँसम्म म पुर्याउन सकुला कि नसकुला, त्यहाँसम्म हाम्रो दर्शकहरूले, मनकारी नेपालीहरूले साथ दिनुहोला कि नहोला, यी सबै कुराले गर्दाखेरि अझै पनि पीडा उस्तै छ। त्यसै कारणले पनि हामी सबै छौँ, दुई चारजना होइन, हामी सबै छौँ। हामी आफ्नो तर्फबाट जति सक्छौँ त्यति सहयोग गर्छौँ भन्ने प्रकारले तपाईँहरूले बुझिदिनु होला र सहयोग पनि गरिदिनु होला। किनभने सहयोग गर्नको लागि धेरै चाहिन्छ भन्ने छैन, सहयोगी मनहरू धेरै भए पुग्छ। धेरैले थोरै थोरै गर्दाखेरि पनि धेरै सहयोग जुट्न सक्नेछ। त्यस कारणले गर्दाखेरि हामी यहाँ स्क्रिनमा उहाँहरूको खाता नम्बर, मोबाइल नम्बरहरू र हाम्रो पनि खाता नम्बर, मोबाइल नम्बरहरू छोडेका छौँ। यिनै माध्यमहरूमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र साथ सहयोग जुटाउन सक्नुहुनेछ। के भन्नुहुन्छ?